सृष्टि, कति खेलेको? जाऊ अब पढ्न बस।
नाइ दिदी, म एकछिन खेल्ने।
ल अब एकछिन खेल्ने अनि पढ्न बस्ने, हस्?
हस्।
तर हजुर कहाँ जानुभएको? मम्मी पनि भर्खर बाहिर निस्किनु भयो।
ए, मम्मी बाहिर गयो नि?
हेलो, कहाँ आइपुग्नु भयो हजुरहरू? ए ल छिटो आउनु ल, हामी आइसक्यौँ। ल।
हाई। ओए, अनि के खाने भन्न? अनि आज यतै बस्नुपर्छ है, घरमा पुरा पुरा राइस।
के खाने बाबा?
तिमी के खान्छौ त? अनि तपाईँ के खानुहुन्छ?
के खाने भन्न?
कफीहरू केही ल्याउँ कि खाजाहरू केही ल्याउँ कि मोमो चाउमिनहरू? हजुरहरूलाई के मनपर्छ त?
हजुरको चोइसमा जे खाइने।
ए भाइ,
खानु। के छ?
के छ त हालखबर?
ठिकै छ।
सन्चै छौ नि? अनि के गर्दैछौ त आजभोलि?
बेबी, एउटा मेरो ग्लास ठोकिएन नि त।
ल ठोकाउँ त कान्छी, ठोकाउँ, जति ठोकाउनु पर्छ ठोकाउँ।
अनि मम्मी कति बेला निक्ल्यो त बाहिर?
हजुर जाने बित्तिकै निस्किनु भयो।
दिदी, मलाई भोक लाग्यो।
बाबा कति मोबाइल चलाएको के, बहिनी र मलाई कस्तो भोक लागिसक्यो, मम्मी पनि घरमा हुन्न, हामीलाई खुवाउनु पर्दैन।
मम्मीले पकाइदियो होला नि। है।
अहिले ह्यान्डसम देखिनु भएछ।
बाबा, मम्मीले त केही पकाउनु भएको छैन, अब हामी के खाने?
धेरै छ कि?
के हो, काम छैन भने एकचोटि नउठाएपछि नगर्नु पर्दैन? म बिजी छु भने बाहिर छु म। कति गरेको फोन राख।
कसको फोन आएको होला?
ए, घरबाट हो कि? काम छैन।
उठाउ न त एकचोटि क्या, किन इमर्जेन्सी पऱ्यो कि भएर।
काम छैन, त्यही भएर गइरहेको छु।
के तिम्रो फोन आएको छ? फोन उठाउन त।
खान मन लागिरहेछ।
फोन उठाउन त।
झ्याउ गर्छ कि काम छैन मान्छेहरू। हेलो।
हेलो, तिमी कहाँ हो क्या? तिमीलाई घरमा छोराछोरीको चिन्ता छैन, बुढाको चिन्ता छैन। ठिक छ, बुढाको त चिन्ता भएन क्या, छोराछोरीको त चिन्ता गर यार। तिमी कस्तो मान्छे क्या, हरेक दिन निक्लिन्छौ घरबाट, माइत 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 माइत, कति मामा घर तिम्रो जहिले पनि काम हुन्छ, जहिले पनि आफन्ती आफन्ती आफन्ती, घरमा छोराछोरीको चिन्ता गर्नु पर्दैन?
तेरो सन्तानको ख्याल तैँले राख्न सक्दैनस्, मैले मात्र राख्नुपर्छ? म बाहिर काममा हुन्छु थाहा छैन तँलाई? जे खुवाउँछस् खुवा न, मलाई के मतलब, मलाई फोन गर्दै नगर, बुझिस्?
हेर है, तिम्रो बानी साह्रै नराम्रो, मलाई ठिक लागिरहेको छैन, फेरि नराम्रो हुन्छ, ख्याल गर फेरि पछि।
कति फोन आएको कि तेरो घरबाट, कस्तो डिस्टर्ब भइसक्यो, सम्झाउनु पर्दैन तिमीले?
तिमीलाई थाहै छ, यस्तै हो कि यो जहिले म बाहिर निस्किनै हुँदैन, एकैछिन बाहिर निस्किन्छ भने फोन हानेको हानेको गर्छ।
कस्तो इरिटेट लाग्दो मान्छे
खातै त्यस्तै हो, थाहै छैन।
भोक लाग्यो? ल, भोक त मलाई पनि लाग्यो क्या। के खाने त आज? चाउमिन खा, मम्मीले खाना नपकाइदिनु भएछ है। के गर्ने यस्तो छ, म गएर चाउमिन लिएर आउँछु, तिमी पनि बसेर पढ है, चाउमिन खाने ल, हुन्छ नि ल। बहिनी।
हजुर।
चाउमिन छ?
छ दाइ।
2 प्लेट चाउमिन प्याकिङ गरिदिनु होइन?
हस्, बस्नुहोस् न।
समस्या मलाई थाहा छ।
किन तिमी रिसाएको क्या, त्यति किन आवेशमा आएको?
तपाईँ कुरै बुझ्नुहुन्न, मेरो समस्या कति छ तपाईँलाई थाहा छैन सबै भने होइन।
हुन त तैँले पनि बुझाउनु पर्छ के।
कति तनाव छ कि म छोडिदिने हो क्या अब यसलाई, अचम्मै भइसक्यो।
तिमी यहाँ सँगै बेला बुढोको कुरा किन लिएर आएको अहिले फेरि?
होइन त्यस्तो कुरा नगर न, छोडिने कुरा त।
नछोडेर के गर्नु त्यस्तो खातेलाई, तपाईँलाई थाहा छ नि सबै कुरा। कति पिर छ भनेर छोडिदिन्छु म म अचम्मै भइसक्यो।
बेबी तिमीले किन होला मलाई फोन नगर्ने, एसएमएस नगर्ने? तिमीलाई मेरो मतलब छैन है? मलाई केही कुरै गर्दैन तिमीले। आजभोलि कति भएको छ थाहा छ? न भेट्न आउनु छ, त्यो हुन्छ नि पारा।
होइन, तिमीलाई लकडाउन भन्ने थाहा छैन र?
थाहा छ त नि, अनि लकडाउन भन्ने थाहा छ। अनि लकडाउन एक वर्ष भयो भने तिमी मलाई भेट्न आउँदैनौ र?
होइन, अहिले भेट्नलाई बाटोमा यति समस्या छ, आउँ यति गाह्रो छ, कुरा त बुझ न।
कतै नजिक भएको मान्छे नि समस्या, खालि घरमा बसेपछि खालि घरमा मलाई भेट्न आउनु पर्दैन र?
प्लिज नरिसाउन कान्छी, तिमी रिसाएपछि खतम भइहाल्छ नि। बरु के खाने भन न, रमाइलोसँग खाउँ।
हजुर के खानुहुन्छ अर्डर गर्नु न। लकडाउन नै कहिले खुल्छ होला है? दोरी डिस्को जान्नु परेपछि त बोर भइसक्यो क्या बेबी, घुम्न जानु मन लागिरहेको छ।
हामीलाई पनि त्यस्तै समस्या त हो नि भने के गर्नु?
त्यस्तो कुरा नगर्नु बाबै, हाम्रो झन् समस्या अर्कै छ।
के अर्को हो क्या?
अब यस्तो अहिले दोरीहरू खुलेको छैन, यसो रिसोर्स पनि बन्द छ होइन, के छ त?
हजुर
यसो घुम्न जान पर्ने होइन,
हो नि, एकदम
जाऊँ न बेबी एक दिन घुम्न।
लकडाउन भएको पनि धेरै भयो है,
होइन। यो फर्स्ट खुल्ने बेला फर्स्ट our चाहिँ हामी एउटा प्लान बनाएर जानुपर्छ है।
हुन्छ नि। तिमीलाई केही समस्या पर्दैन है घरमा?
मलाई नगरकोट जानु मन लाग्यो।
छैन, केही समस्या छैन।
तिमीलाई घरमा केही समस्या छैन नि?
हामी सबै मिली एउटा प्लान बनाएर कहाँ जाने हो बनाएर चाहिँ हामी जानुपर्छ।
जाउँ न ल, जाऊँ न बाबा ल। तेरो सन्तानको ख्याल तैँले राख्न सक्दैनस्, मैले मात्र राख्नुपर्छ। जे खुवाउँछस् खुवा न, मलाई के मतलब, मलाई फोन गर्दै नगर, बुझिस्? रमाइलो भइरहेछ।
ए भनेपछि अब म त्यसलाई खाँदै भयो भने त
त किन आएको के यहाँ? घर जा, म आउँछु कि अरू मान्छेहरू घर जा,
म जान्न, म किन जाने गर,
घर जाऊ न, म घर आएर कुरा गर्छु त नि।
म जान्न, तँ हिँड गर।
घर जाऊ भनेको सुन्दैनस्, मेरो कुरा बुझ्दैनस् तैँले?
किन बुझ्ने मैले तेरो कुरा?
तैँले कहिले चाहिँ राम्रो गरेको छस् मलाई?
मैले गरेको छैन तँलाई राम्रो, किन गरेको छैन मैले तँलाई राम्रो?
कहिले राम्रो गरिस्? तिजमा एउटा साडी किनिदिन सकिस्?
किन किन मैले? चुप, तपाईँ नबोल्न,
मलाई नभन, मलाई भन, मलाई किन कराउँछस्? मलाई भन न, मलाई मसँग बोल, मेरो कुरा।
तँसँग बोलिरहेको छु म।
तेरो कारणले हो म यसरी हिँडेको, बुझिस्?
कस्तो होला?
तैँले गर्दा म यसरी हिँडेको।
मैले तँलाई के गरेँ?
तैँले के गरिस्?
तँलाई खाँदैन मैले।
तैँले मेरो जिन्दगी बिगारेको छस्।
तँ मामा घर जान्छु भने, तँ मामा घर जान्छु भने, तँ मामा घर जान्छु भने हिँडेको, यही तेरो मामा घर भन्छ मलाई।
तैँले गर्दा तँलाई सबै भन्नुपर्छ म कहाँ हिँडेँ भनेर? तँलाई सुनाइराख्नुपर्छ? अब यो तिजमा एउटा साडी किनिदिन सक्दिनस् तैँले? तँसँग खुसी भएर बस्न सक्छु म?
भन्नु परेन तैँले मलाई।
तँलाई किन भनिराख्नु पऱ्यो मैले?
जेमा पनि म तेरो बुढा
भाइ यस्तो केटीले छोड्दै हुन्छ, यस्तो केटी पाइहाल्छ नि। हट, मलाई त झ्याउ लाग्यो।
चुप भन्छु, तपाईँ फेरि यसो डराए जस्तो गर्ने है। त्यति बेला फेरि मसँग जरुरत होइन
के?
मलाई भन्न, मलाई भन्, के भन्नु छ मलाई भन् भनेर अगाडि आउनु फेरि होइन।
जुरो लाग्थ्यो क्या, किन मसँग त साइड हुन्छ नि त।
भाषा बोल्नु तँलाई काटिदिन्छु मैले भन्छ नि, काटिदिन्छु।
काट्यो भने त्यसमा सिधिहाल्छ।